ढुङ्गालाई उसिनेर आलुदम बनाउन सकिन्छ? केपी ओलीलाई होइन जिताएर यो देशको विकास गर्छु भन्नु एउटै हो क्या। संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन्छ। बालनजीलाई यति पनि थाहा छैन। अलि हाँस्नु न तपाईँ, अलि हाँस्नु न, हाँस्दा केपी किन आउने?
त्यही त सभा
उहाँहरूले त कतिचोटि आउने, के गर्ने भने क्या हो? कतिचोटि आउने र के गर्ने? सुदनजी त भोजपुरमा त्यही भन्यो कि सुदनजीलाई म के गर्ने, 15 चोटि जितेको मैले गर्न केही सकिनँ भन्ने खालको उहाँको भाव। बालेन रविजीलाई सिद्ध्याउने, रविले बालेनलाई सिद्ध्याउने, कतिखेर कसको के गर्ने भन्ने एउटा चलाखहरूको हो क्या त्यो। सेवाग्राहीलाई एपोइन्टमेन्ट बिना नै भेट्ने, नत्र मेयरलाई भेट्न त एपोइन्टमेन्ट चाहिन्छ होइन, सरकारको प्रमुख बुझ्नुभयो नि। यहाँ मैले पनि सेटअप गरेँ भने 15 जना सेक्युरिटी राख्छु है, भेट्न पाउँदैन। मेयरलाई कहाँ फुत्त भेट्न पाउँछ होइन, यो त लोकल गभर्मेन्टको चिफ हो म त।
ठुलो मान्छे।
स्थानीय सरकार प्रमुख होइन र म? मेरो वरिपरि कुनै नगर प्रहरी देख्नुभयो? 6 महिनासम्म चाहिँ प्रहरीले पनि पछाइ त्यत्तिकै मलाई क्या, पहिला जितेपछि त्यहाँ खोलै खोला मात्रै जानेर चाहिँ छोडिदिउँ भनेर छोडिदिएको। कता चाहिँ पछाओस्, कुरो घारीमा पस्या छ, घरिघरि खोला नाग्या छ है। अब म फुत्त उफ्रेर नागेपछि पुलिसले पनि नाग्नै पर्यो, झन्डै झन्डै खुट्टा मड्क्या छ। अब भरे उता चाहिँ तिमीहरू उतै बस भनेर म छोडिदिएको। मैले छोडेको, सुन्नु न त्यो हो। तर जनताको सेवाको लागि मैले कसैको एपोइन्टमेन्ट लिइनँ। फोटो खिच्नलाई मात्रै 50 जना आउँछन् हौ अफिसमा, देशभरबाट, सिक्किम, दार्जिलिङ, गान्तोकबाट पनि, इभन भुटानबाट है। कुरा बुझ्नुभयो? सबैलाई समय दिएर है मैले जनताको सेवा गरेको छु अफिसबाट।
तपाईँको नि मैले स्ट्याटसको विषयमा थोरै मेयर साहब, स्ट्याटसको विषयमा नि जुन तपाईँले
त्यसले गर्दाखेरि सारा कुराहरूलाई हेर्दाखेरि फेरि स्टेटस सुन्नु न, मेरो विरोधीहरूलाई भन्छु म, हर्क साम्पाङलाई धेरै तपाईँहरूलाई चुनौती नदिनु, म जति स्टेटसै त लेख्न सक्नुहुन्न, के कुरा हो? काम त धेरै परको कुरा हो, काम त धेरै परको कुरा हो।
200सम्म लेख्नु भएन,
स्टेटसै म जति लेखेर देखाओस्, बालेनले लेखेर देखाओस् सक्छ?
उहाँले त महिनामा
एक महिनामा एउटा स्टेटस पनि त्यो पनि 2 महिनामा डिलिट गर्ने गरी लेख्छ, फु फु र फाफा भनेर। त्यस्तो पो हुन्छ स्टेटस। मेरो स्टेटस हेर्नु न होइन, त्यो मेरो स्टेटस मात्रै भेला गर्नुभयो भने एउटा यत्रो किताब बन्छ, पछि केटाकेटीले पढ्दा हुन्छ।
दिनमा 200 वटासम्म लेख्नुभयो मेयर साहबले।
म मरिगएपछि पढ्दा हुन्छ।
त्यो तपाईँले अघि फाफा र फुफू भन्दै गर्दाखेरि नि यो बालेन र रविको मिलन चाहिँ कारण के हुनसक्छ?
ल अब छोडिदिउँ है।
कारण के हुनसक्छ मेयर साहब यति बेर त बस्यो?
अब उहाँहरूको स्वार्थ हो, सत्ताको स्वार्थ हो। रविजीलाई जेलमै बसिरहनुभन्दा बाहिर बस्नु सहज भयो। तिमीलाई म बाहिर निकालिदिन्छु, मलाई प्रधानमन्त्री बनाउने हो भन्ने कुरामा एग्रिमेन्ट भयो जस्तो लाग्छ मलाई, होइन? त्यो कुरा हो। तर एउटा विलम्बन के छ भने बालेनजी भ्रममा हुनुहुन्छ, त्यो भ्रम पनि म यहाँबाट चिरिदिन्छु। पार्टीको सभापति अथवा अध्यक्ष मात्रै संसदीय दलको नेता हुन्छ, संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन्छ। बालेनजीलाई यति पनि थाहा छैन। अलि हाँस्नु न तपाईँ, अलि हाँस्नु न, हाँस्दा ह्यान्डसम देखिन्छ।
त्यही त सभा होइन, तपाईँले भनेको कुरा त फेरि ठिक हो, पार्टीको सभापति छुट्टै संसदीय दलको नेता पनि त
पार्टीको अध्यक्ष अथवा पार्टीको अध्यक्ष अथवा त्यो तपाईँको सभापति मात्रै संसदीय दलको नेता हुन्छ क्या। संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन्छ,
भनेको बालेन शाह भ्रममा छन्।
भ्रममै हुनुहुन्छ। तर त्यहाँ चाहिँ एकले अर्कालाई सिद्ध्याउने खेल छ। बालेन रविजीलाई सिद्ध्याउने, रविले बालेनलाई सिद्ध्याउने, कतिखेर कसको के गर्ने भन्ने एउटा चलाखहरूको हो क्या त्यो गेम हो त्यो।
तपाईँले त नजिकबाट चिन्नु भएको छ नि त बालेन शाहलाई त, सङ्गत गर्नुभएको छ।
हाम्रो चाहिँ सेवा हो, उहाँहरूको गेम हो, छोडिदिउँ त्यो कुरा गरिदिनु भयो, वेस्ट अफ टाइम।
तपाईँले झापा 5मा उम्मेदवार उठाउनु भनेको बालेन शाहलाई हराउनु हो, राई लिम्बूको भोट काट्नु हो भन्ने आरोप छ क्या मेयर सर।
बालेन शाह कसलाई?
बालेन शाहलाई आउने भोट
अनि राई लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र? ए कसले सोचेको थियो?
काट्नको लागि क्षेत्र नम्बर 5मा उठाउँदैछन् भन्ने चर्चा छ।
होइन, हामी जित्छौँ, क्षेत्र नम्बर भोट काट्ने होइन, हामी जित्छौँ, त्यहाँबाट जित हासिल हुन्छ हाम्रो। एकजना सांसद त्यहाँ गनिरहेको छु मैले, होइन? त्यही भएर त हाम्रो प्रखर वक्ता समीरलाई म पठाउँछु सायद, होइन? उहाँ पनि भएन भने त्योभन्दा प्रखर पठाउँछु फेरि म आफै जान्छु, त्यहाँ ढुट्टो बनाइदिन्छु म बोलेर त्यहाँ। उहाँहरूको त म बोले चाहिँ सकियो
बरु केपी आउन् बालेन आउनुहुन्न भन्ने मनसाय हो तपाईँको?
होइन। केपीजी पनि आउनु हुनुहुँदैन। केपी किन आउने? उहाँहरूले त कतिचोटि आउने, के गर्ने भने क्या हो? कतिचोटि आउने र के गर्ने?
सुदनजी त भोजपुरमा त्यही भन्यो कि सुदनजीलाई म के गर्ने, 15 चोटि जितिसकेँ मैले गर्न केही सकिनँ भन्ने खालको उहाँको भाव। त्यस 3 चोटि चाहिँ जिताइदिनु भयो, चौथोचोटि जिताइदिनुहोस् अनि विकास गर्छु भन्नु। ए तँलाई भोट भन्छ जनताले, गोठमा बसेर गोठालाले पनि भन्दैन। तिन तिनचोटि त के अरे तपाईँको चुनावमा जिताइसकेको रहेछ होइन। कतिचोटि चाहिँ जित्ने, कहिले गर्ने, गर्दैन, त्यो नगर्ने कुरा हुँदैन क्या है। एउटा मैले भन्ने गरेको भनाइ, ढुङ्गालाई उसिनेर आलुदम बनाउन सकिन्छ? ढुङ्गालाई उसिनेर आलुदम बनाउन सकिन्छ?
सक्दैन त्यो।
त्यो भन्नु र केपी ओलीलाई होइन जिताएर यो देशको विकास गर्छु भन्नु एउटै हो क्या, हुँदैन। ढुङ्गालाई कति चाहिँ तपाईँले जिताउने?
त्यही भएर त बालेनलाई जिताउनु पर्छ भनेर,
मैले रविमा भनेको छु नि, रविमा भन्नाले फेरि त्यो अर्को रवि होइन है, पाँच थरको रवि भन्ने ठाउँमा भनेको छु नि त, याद गर्नुभएको भएन। मान्छेले एकचोटि गल्ती गर्छ, सबैले गर्छ, त्यही गल्ती फेरि दुईचोटि पनि हुनसक्छ, त्यो पनि माफ हुन्छ। फेरि त्यही गल्ती तिनचोटि पनि हुनसक्छ, त्यसलाई पनि माफ गर्न सकिन्छ। तर त्यही गल्ती जब तिनचोटिभन्दा धेरैचोटि गर्न थाल्छ नि मान्छेले, त्यो भेडा हुन्छ। भेडा भएर ऊ भेडाको बिल्ला उसले पाउँछ होइन, अनि भेडा भएर पनि फेरि त्यही गल्ती दोहोऱ्यायो भने चाहिँ त्यो चाहिँ कुकुरको पुच्छर हुन्छ, त्यो चाहिँ 12 वर्ष बरु ढुङ्ग्रै बङ्गाउँछ, हुँदैन। झापावासी बार कुकुरको पुच्छर होइनन्,
त्यही भएर त अब बालेनलाई जिताउनु पर्छ भनेर लहर छ त।
कुकुरको पुच्छर होइनन्। सुन्नु न, बालेनलाई चाहिँ किन जिताउने भनेको क्या?
युवा नेतृत्व,
ए टेरी तपाईँ फेरि युवा नेतृत्व, युवा नेतृत्व अरू अरू नेतृत्व खोज्नु नि त, हाम्रो समीर चाहिँ युवा नेतृत्व होइन।
पपुलर व्यक्ति, धेरै काम गरेको,
काम के गर्नुभयो त उहाँले? एउटा अस्ति मैले अघि भनिनँ, मकै पोल्नेलाई खेदाउने, फुटपाथ व्यापारीलाई खेदाउने, सुकुम्बासीको ऊ गरेर कबाडीलाई खेदाउने बाहेक, सुन्नु न यता सुन्नु न, त्यो बाहेक उहाँले एउटा टोइलेट पनि बनाउनु भएन अरे क्या।
फोहोर व्यवस्थापन अहिलेको काठमाडौँ
मैले त यत्रो बजेटले के के बनाएँ बनाएँ, थुप्रै कुराहरू छ, बजेट
भनेपछि झापा 5ले बालेनलाई पनि ल्याउनु उचित छैन।
हुँदैन हुँदैन होइन। यो छ नि श्रम संस्कृति नै हो, विकल्प छैन अरू है त। यति गरौँ, धन्यवाद, नमस्ते।
हुन्छ, धन्यवाद।